ल नमस्ते, स्वागत छ। ल कहाँसम्म पुगेका थियौँ हामी, के हुँदै थियो? ल भनौँ भनौँ। स्मृति के छ, ठिक छ? ल हिमाल र तिनका उपनामसम्म भयो। सगरमाथाको कुरा भयो कि भएन? सगरमाथाको डिटेल भयो कि भएको छैन? आइफोन बोलौँ त। सगरमाथाको आरोहणका सबै रेकर्डहरू भयो भएको छैन होला? छैन। ए हिजो हजुरको समय पुगेर सभामुखले काटे जस्तो हो। यहाँ लाइन थिएन अनि एकैचोटि इन्भर्टर गयो, झ्याप्पै गयो कि मैले अनि गएँ पनि भन्नु पाइनँ। पछि म्यासेज गर्नुभएको रहेछ टेक्निकल टिमबाट, सर क्लास सकिएको हो भनेर, मैले त्यो नि हेर्नु पाइनँ। ल सगरमाथा भनेर लेखौँ त। ल सगरमाथा कहाँ पर्छ? सगरमाथा सोलुखुम्बु, सोलुखुम्बु जिल्लाको सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका, खुम्बु पासाङलामु, खुम्बु पासाङलामु गाउँपालिका, खुम्बु पासाङलामु गाउँपालिका, वडा नम्बर 4, वडा नम्बर 4 सोध्या छ है कति कुन वडामा पर्छ भनेर। त्यसपछि आएर पत्ता लागेको सगरमाथाको पत्ता कहिले लाग्यो? सगरमाथा पत्ता लागेको सन् 1852मा, पत्ता लागेको सन् 1852, सन् 1852मा पत्ता लाग्यो। कसले पत्ता लगाएको हो भन्यो भने राधानाथ सिकन्दर, राधानाथ सिकन्दर, राधानाथ सिकन्दर, राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी, राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी, ल यी दुईजनाले पत्ता लगाए। त्यसपछि आएर अब यसको नामाकरणमा थोरै कुरा गरौँ त। नामाकरण, सगरमाथाको नाम के के राखियो, कसरी कसरी राखियो, कसले राखे भनेर हेरौँ। पहिला त अब पत्ता लाग्दा के नाम दिइयो? पत्ता लाग्ने बेलामा यसको नाम दियो पन्ध्रौँ चुली, पन्ध्रौँ चुली। अब चुली चुली देखियो त्यो बेलामा। भारतको देहरादुन भन्ने ठाउँबाट दूरबीन लगाएर हेरे हो, टेलिस्कोपले हेरेर पत्ता लगायो सगरमाथा है। अनि त्यो गर्दा चुली चुली देखियो, चुचुरै चुचुरा, टाकुरै टाकुरा देखियो। टाकुरै टाकुरा देखेपछि अनि के नाम दिने त भनेर पन्ध्रौँ चुली नाम दिया हो। त्यसपछि आएर सन् 1865मा जर्ज एभरेस्टको नामबाट, जर्ज एभरेस्टको नामबाट, जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर नामाकरण गरियो। माउन्ट एभरेस्ट नामाकरण गरियो, माउन्ट एभरेस्ट नामाकरण गरियो। अनि कसले हो त सिफारिस गर्ने? को हो सिफारिस?
सिफारिस गर्ने को भन्यो भने एन्ड्रयू वान भन्ने व्यक्तिले है। ल, अब संसारमा सबैभन्दा भाग्यमानी मान्छे को हो भनेर हजुरहरूले यसो खोजिबक्स्यो भने 1-2 नम्बरमा यिनी बुढाको नाम आउँछ, जर्ज एभरेस्टको नाम हामी भेट्छौँ। किन थाहा छ? जसको सगरमाथासँग गोरु बेचेको साइनो पनि छैन, जसले सगरमाथा पत्ता लगाएको पनि होइन, सगरमाथाको बारेमा यिनलाई केही थाहा पनि छैन, होइन, देखेको पनि होइन, कालो छ कि रातो छ कि मोटे छ कि पातले छ कि केही थाहा छैन। तर आज संसारले चाहिँ यिनकै नामबाट माउन्ट एभरेस्ट हो, एभरेस्ट, कन्ट्री अफ एभरेस्ट भनेर चिन्छ है। हो, किन त्यस्तो भयो भन्दा एन्ड्रयू वान त्यो सर्वेको चाहिँ एउटा महत्त्वपूर्ण अफिसर एन्ड्रयू वान हो। अनि यो एन्ड्रयू वानको चाहिँ गुरु हो जर्ज एभरेस्ट है। त्यो सर्वे टोलीको मेन भनेको चाहिँ जर्ज एभरेस्ट हो। अनि यिनले गुरु दक्षिणा स्वरूप आफ्नो गुरुको नामबाट सिफारिस गरेको नाम ओके भयो। म हो एक नम्बर भाग्यमानी, सानेकी आमा, ल नामै सानेकी आमा, अनि ठिक छ। त्यसपछि आएर सन् 1933मा सगरमाथाको नाम माइकल कर्गद्वारा, माइकल कर्गद्वारा के राखियो भन्दा माइकल कर्गद्वारा थर्ड पोल, तेस्रो ध्रुव, माइकल कर्गद्वारा थर्ड पोल अथवा तेस्रो ध्रुव भनेर नामाकरण गरियो, तेस्रो ध्रुव भनेर नाम राखियो भनेर सम्झिनु पर्यो। अनि फेरि आज त हामी नेपालीमा सगरमाथा भनेर चिन्दैछौँ, त्यो भन्ने चाहिँ को हो त? सन् 1956 अथवा विक्रम सम्वत 2012, 2012-13 भनेर कुरा गरौँ। कसले भन्दा इतिहास शिरोमणि डाक्टर इतिहास शिरोमणि, नेपालका इतिहास शिरोमणि, डाक्टर बाबुराम आचार्य, इतिहास शिरोमणि डाक्टर बाबुराम आचार्यद्वारा है, इतिहास शिरोमणि डाक्टर बाबुराम आचार्यद्वारा, बाबुराम आचार्यद्वारा सगरमाथा भनेर नामाकरण गरियो है, सगरमाथा नामाकरण गरियो र आज हामी सगरमाथा भनेर चिन्दछौँ। ल, त्यसपछि आएर अब चिनिया भाषामा के भन्छ भन्छ, चिनिया भाषामा सगरमाथालाई चोमोलोङमा अथवा झोमोलोङमा, चोमोलोङमा अथवा झोमोलोङमा भनिन्छ है, चोमोलोङमा अथवा झोमोलोङमा भनिन्छ। तिब्बती भाषामा के भनिन्छ? तिब्बती भाषा is dangerous, so यसलाई के भनिन्छ? मितेगुते, मितेगुते चापुलोमा भनिन्छ। मितेगुते चापुलोमा भनेर चिनिन्छ है त, मितेगुते चापुलोमा भनेर चिनिन्छ। ल, सगरमाथाका नामहरू यति हजुरहरूले यसो ख्याल गरिबक्सेला। अब जाउँ यसको उचाइका कुरा। सगरमाथाको तीन चरणका उचाइको कुरा गर्छौँ हामी। सबैभन्दा पहिले सगरमाथाको उचाइ सन् 1954 मा राखिएको थियो। के भनियो त्यो बेला भने 8848 प्लस माइनस 10 मिटर भनियो। के हो यो भनेको? हिउँको कारणले गर्दा 10 मिटर तलमाथि हुन सक्छ है। त्यो बेला अहिलेको जस्तो चाहिँ ठ्याक्राक्कै चाहिँ वैज्ञानिक खालका चाहिँ इन्स्ट्रुमेन्टहरू थिएन, त्यसैले 10 मिटर जति चाहिँ अप एन्ड डाउन हुन सक्छ भनेर भनेको। ल, ल ओके, प्लस माइनस 10 मिटर। त्यो चाहिँ कस्तो भने तपाईँले चामल किन्छौँ नि हामी होइन, चामलको चिनीको बोरामा के लेखा हुन्छ? तौल भन्छ, अनि 50 किलो प्लस माइनस 5 केजी भर्ने बेलामा भन्छ। त्यो भनेको कहिलेकाहीँ भर्ने मान्छेको यो सड्क्यो भने 55 किलो नि हालिदिन सक्छ भनेको, कहिलेकाहीँ यतापट्टिको सड्क्यो भने 45 किलो हुन नि सक्छ भनेको है। त्यो भएर 5 किलो चाहिँ तलमाथि हुनसक्छ भनेर भने। ल अनि त्यसपछि आएर दुई नम्बरमा सन् 1983मा 1983मा 8848 मिटर अथवा 29028 फिट नै आधिकारिक भएको पुष्टि भयो, आधिकारिक भयो। स्याटेलाइटबाट नाप्यो, स्याटेलाइटले नाप्दा प्लस माइनस 10 भनिरहनु पर्दैन, यही नै हो यसको वैज्ञानिक नाप है, यसको अफिसियल चाहिँ अल्टिट्युड यति नै हो भनेर 1983मा यसलाई भेरिफाई गरियो। 3 नम्बरमा आएर अलि अगाडि आएर यसको फेरि चेन्ज गरियो सन् 2020 को 12 महिना 8 गते अथवा विक्रमसम्म 2077 सालको 8 महिनाको 23 गते है, 8 महिनाको 23 गते 8848.86 मिटर कायम गरियो। That means 29,031.69 feet हुन्छ, 69 फिट हुन आउँछ। ल यसरी यो तीनवटा चरणको चाहिँ नाम हजुरहरूले ख्याल गरे जस्तो गर्ने है। ल यो भएपछि अब हामी जान्छौँ सगरमाथाको आरोहणका रेकर्डहरू। सगरमाथाको पहिलो आरोहण, सगरमाथाको पहिलो आरोहण भयो हाम्रो सन् 1953 को मे महिनाको 29 गते है, मे 29 मा कसले गरे भन्यो भने कसले गरे? त्यही तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, सर एडमन्ड हिलारीद्वारा, सर एडमन्ड हिलारीद्वारा आरोहण गरियो। अनि यिनी सर एडमन्ड हिलारीलाई सन् 2003 मे महिनाको 29 गते दोस्रो सम्मानार्थ नागरिकता, दोस्रो सम्मानार्थ नागरिकता प्रदान गरियो, दोस्रो सम्मानार्थ नागरिकता प्रदान गरियो भनेर सम्झिसेला है। ल नेपालको दोस्रो अनरेबल सिटिजनसिप को हो? अनरेबल सिटिजनसिप प्राप्त गर्ने मान्छे को हो भन्यो भने सर एडमन्ड हिलारी है, सर एडमन्ड हिलारी। कुन देशका हुन् यिनी? न्युजिल्यान्डका हुन्, न्युजिल्यान्ड है, न्युजिल्यान्डका हुन्। न्युजिल्यान्डका सर एडमन्ड हिलारी भनेर सम्झिनुपर्छ है त, न्युजिल्यान्डका सर एडमन्ड हिलारी। पहिलो होइन र भन्नु, पहिलो होइन, पहिलो चाहिँ टोनी हेगन, पहिलो चाहिँ टोनी हेगन है, पहिलो टोनी हेगन, दोस्रो चाहिँ यिनी। चारजनाले पाएको छ अहिलेसम्म है, चारजनाले पाएको छन् अहिलेसम्म।
बिहान र बेलुकाको हुँदैन है। बिहान त हामी के पढ्दैछौँ अहिले? बिहान साहित्य सक्यो क्या होइन, साहित्यको अलिकति कुराहरू बाँकी छ, त्यो सकाएर हामी बिहानमा त के पढ्छौँ भन्दा भोलि अब के पढ्छौँ? सगरमाथाको नाम हेरौँ न, हुनु हेरिदिने नै हो र, खासै मलाई चाहिँ हेर्न मन छैन, हेरिदिने नै हो, हेर्ने भए हेरौँ के छ, तर अलि छिटो हेरौँ है त, अलि छिटो हेरौँ। साइन्स एन्ड टेक्नोलोजी पढ्ने कि भन्ने कुरा भएको थियो, ठिक छ, okay, no problem, I am fine, thank you. संविधान सुरु गरौँ, त्यो पनि ओके। ल ल, फु दोर्जे शेर्पा भनेर सम्झिनु पर्यो। साइन्स एन्ड टेक्नोलोजी नै पढौँ, त्यो पनि ठिक छ। ल अब हामी अगाडि बढ्छौँ। अब हेर्नु यहाँनिर एउटा पोइन्ट टु बी नोटेड के छ भने सगरमाथा चढ्दासम्म अथवा चाहिँ केही समय अगाडिसम्म तेन्जिङ नोर्गे शेर्पा नेपाली नै थिए है, नेपाली थिए। अनि पछि अब दार्जिलिङ सिक्किम भारतले लैसकेपछि हामीबाट अनि यिनी पनि अब भारतीय भए। यिनको निधनमा भारतले राष्ट्रिय झन्डा ओढाएर राष्ट्रिय सम्मानका साथ यिनको अन्त्येष्टि गर्यो, यिनको अन्त्येष्टि गर्यो। अनि अब नेपाली चाहिँ इतिहासविदहरूले के भने भने भारतले राष्ट्रिय झन्डा ओढाएर राष्ट्रिय सम्मानका साथ अन्त्य गरेको मान्छेलाई हामीले कसरी नेपाली भनिरहन मिल्छ? उनी हिजोको दिनमा नेपाली थिए, पछि नेपाली रहेनन्, पछि यिनी भारतीय भए भन्ने कुराहरू आयो। त्यसो हो भने ल ठिक छ, यिनी भारतीय भए, त्यसो हो भने अब पहिलो नेपाली को हो त? सगरमाथा चढ्ने पहिलो नेपाली चाहिँ कसलाई भन्ने त भन्ने कुरा आयो। सो सगरमाथाको आरोहण गर्ने पहिलो नेपाली को हो भनेर भन्या खण्डमा यदि तेन्जिङ नोर्गे शेर्पालाई नमानेको खण्डमा फु दोर्जे शेर्पा, फु दोर्जे शेर्पा यिनले सन् 1965 को मे महिनाको 29 गते है, यिनले सन् 1965 को मे महिनाको 29 गते नेपालको पहिलो नेपालीको रूपमा सगरमाथाको आरोहण गरे भनेर भनिएको छ है। यिनी चाहिँ प्योर नेपाली भयो क्या। ल भूमिकाजी हो। अब तपाईँहरूको मेन भनेको चाहिँ बिहान हो, यो चाहिँ अब सपोर्टिभ क्लास हो है। अब दुइटै पढ्ने, बिहान पनि पढ्ने, बेलुका पनि पढ्ने। अब त्यस पछाडि पहिलो महिला सगरमाथाको आरोहण गर्ने पहिलो महिलाको, अब तपाईँलाई लाग्ला सर त्यसो भने को भन्ने त, पहिलो चाहिँ सगरमाथाको आरोहण गर्ने पहिलो नेपाली को हो भन्यो भने तेन्जिङ नोर्गे शेर्पा भन्ने कि फु दोर्जे शेर्पा भन्ने जस्तो लाग्ला। अब पहिलो लजिक चाहिँ तेन्जिङ नोर्गे शेर्पालाई नै दिने, किन हामीले सानैदेखि पढ्दै पढाउँदै आएका कुराहरू होइन। पहिलो नेपाली चाहिँ फु दोर्जे शेर्पा हो, के अरे तेन्जिङ नोर्गे शेर्पा हो भन्दा हामी भन्छौँ नि। सो अब तेन्जिङ नोर्गे शेर्पालाई पहिलो प्रायोरिटी दिने। यदि तिनी विकल्पमै दिएन, तिनको कुरै गरेन, अरू अरूबाट छान्नु पऱ्यो भने फु दोर्जे शेर्पालाई छान्ने। पहिलो महिला सगरमाथाको आरोहण गर्ने पहिलो महिला जुनको ताबेई, जुनको ताबेई, जुनको ताबेई भनेर सम्झिने। जुनको ताबेई जापानकी नागरिक हुन्, जापानकी नागरिक हुन्। यिनले सन् 1975 1975को मे महिनाको 16 गते सगरमाथाको सफल आरोहण गरिन्। यिनलाई एभरेस्ट मम्मी भनेर चिनिन्छ, एभरेस्ट मम्मी है। एभरेस्ट मम्मी उपनामले कसलाई चिनिन्छ भन्यो भने यिनलाई चिनिन्छ, जुनको ताबेईलाई चिनिन्छ है। एभरेस्ट मम्मी भनेर सम्झिने। दुइटै अप्सनमा भयो भने तेन्जिङ नोर्गे शेर्पा नै लाउने, भएसम्म तेन्जिङ नोर्गे शेर्पा लाउने के। ए भगवान्, यिनी पुरुष होइन भने के, फु दोर्जे शेर्पा पुरुष होइनन्। ल अनि अब पहिलो नेपाली महिला, पहिलो नेपाली महिला, पहिलो नेपाली महिला को त? पासाङ लामु शेर्पा। पासाङ ल्यामु शेर्पा। ल, अब यसमा एउटा कुरा छ, त्यो कुरा के हो भने कतिपय स्रोतहरूले, कतिपय ऐतिहासिक स्रोतहरूले के भन्छ भने पासाङ लामु शेर्पाले सगरमाथा चढेकै पो छैन भन्छ हौ साथीहरू। गजब छ कुरा है। अधिकांश स्रोतहरू फलो गर्दै जाँदा पासाङ लामु शेर्पाले सगरमाथा आरोहण गरेको, सगरमाथाको चुचुरोमा पुगेको तथ्य चाहिँ भेटिँदैन भन्छ क्या है। अब जेसुकै होस्, त्यो भेटे भेटोस् नभेटे नभेटोस्, हामीले चाहिँ सानैदेखि पढ्दै आएको जान्दै आएको कुरा पहिलो नेपाली पासाङ लामु शेर्पा हो भनेर पढेका छौँ, हामी यही सम्झिन्छौँ। पासाङ लामु शेर्पा भन्ने बित्तिकै, पासाङ लामु शेर्पा भन्ने बित्तिकै यिनी समग्रमा, यिनी ओभरअलमा 17औं महिला हो। हेर्नु त, यिनीभन्दा अगाडि 16 जना महिलाहरूले चढिसकेका थिए। यिनी समग्रमा सगरमाथाको आरोहण गर्ने 17औं महिला हो है, 17औं महिला। त्यसपछि आएर कहिले त यिनले आरोहण गरे कहिले भने भन्दा विक्रम सम्वत 2050 वैशाख महिनाको 10 गते, एक महिनाको 10 गते सगरमाथाको आरोहण फर्कने क्रममा निधन है। सगरमाथाको आरोहण फर्कने क्रममा निधन भएको 2050 को वैशाख 10 गते। त्यस पछाडि जासम्बा हिमाललाई पासाङ ल्यामु चुली, पासाङ ल्यामु चुली नामाकरण कहिले गरियो भन्यो भने 2056 वैशाख 10 गते है, 2056 वैशाख 10 गते। अर्को पासाङ लामु शेर्पालाई ल पासाङ लामु शेर्पालाई 15औं विभूति, ल पासाङ ल्यामु शेर्पालाई, पासाङ ल्यामु शेर्पालाई 15औं विभूति विभूषित। विक्रम सम्वत 2059 वैशाख 10 गते। ल यो तीनवटा वैशाख 10 का घटनाहरू छापिनु पर्यो क्या, दिमागमा छापिनु पर्यो, शिलालेखमा छापे जस्तो। जासम्बासँग पासाङ लामुको केही पनि रिलेसन छैन, रिलेसन पछि बनाइदियो सरकारले, बनाइदियो है। सरकारले पासाङ लामुकै नामबाट त्यो हिमालको नाम पासाङ लामु चुली भनेर राखिदियो। ल यो तिनवटा मितिलाई जोडेर सम्झिने है, 50, 56, 59 भनेर सम्झिने। ल अब सगरमाथा आरोहणमा गर्लफ्रेन्ड र बोयफ्रेन्डको अस्ति रेकर्ड भएको छ है, नवीनतम रेकर्ड, सगरमाथा आरोहणको नवीनतम रेकर्ड भन्ने कुरा गरौँ त। नवीनतम रेकर्डहरू जस्तो धेरै पटक आरोहण गर्ने, सगरमाथाको धेरै पटक आरोहण गर्ने कामी रिता शेर्पा, कामी रिता शेर्पा। यसो नाम हेर्दा महिला महिला जस्तो देखिए तापनि यिनी पुरुष हुन्। कामी रिता शेर्पा दाजु, बुढा काम छैन, चढेको चढे, हामीलाई तनाव मात्रै। डेथ कहिले? यही मितिमा कि प्रभु, आरोहण भएर अनि आउने बेलामा फर्किने क्रममा हिम पहिरोमा परेर निधन भयो भने होइन त पासाङ लामु शेर्पाको। सगरमाथा चढेको पनि त्यही दिन अनि ज्यान गएको पनि त्यही दिन, फर्कने क्रममा हिम पहिरोमा परेर मर्या हो नि त। कामी रिता शेर्पा, कामी रिता शेर्पाले कति पटक आरोहण गरे? 32 पटक, 32औं पटक। ल 32औं पटक आरोहण भयो विक्रम सम्वत 2000। ल 32औं पटकको आरोहण विक्रम सम्वत 2083 सालको 2 महिना 3 गते। 32लाई उल्ट्याइदिनुहोस्, 2 महिना 3 गते भइहाल्यो। 32लाई उल्टाउँदा 23 भयो भएन, 2 महिना 3 गते। यो भयो कामी रिता शेर्पा। अनि 31औं पटकको आरोहण चाहिँ कहिले थियो यिनको? 31औं पटकको आरोहण चाहिँ थियो हाम्रो विक्रम सम्वत 2000। ल ए किन सम्झाइयो र, विक्रम सम्वतै भइहाल्यो त। ल 31औं आरोहण चाहिँ विक्रम सम्वत 2082 सालको 2 महिना 13 गते थियो, 2 महिना 13 गते थियो है यिनको 31औं। अब यिनले जहिले पनि आफ्नै रेकर्डलाई तोड्दै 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 चाहिँ नयाँ रेकर्ड कायम गरे हो। ल यिनी भए धेरै पटक आरोहण गर्ने। अनि दोस्रो धेरै पटक आरोहण गर्ने, दोस्रो धेरै पटक आरोहण, दोस्रो धेरै पटक आरोहण गर्ने, सेकेन्ड हाइएस्ट, दोस्रो धेरै पटक आरोहण गर्ने को भनौँ त? पासाङ दावा शेर्पा, पासाङ दावा शेर्पा है। सगरमाथाको दोस्रो धेरै पटक चाहिँ आरोहण गर्ने पासाङ दावा शेर्पा। कति पटक? 31 पटक। ल त्यसपछि आएर 31 पटक 2083 सालको 2 महिनाको 8 गते 31औं आरोहण। 30औं पटकको आरोहण चाहिँ 2083 सालको 2 महिना 4 दिन 4 गते। जम्मा 4 दिनको फरकमा 2 पटक चढ्या रहेछन् भनेर सम्झिने है। सगरमाथाको जम्मा 4 दिनको फरकमा 2 पटक सगरमाथा चढेर भ्याएछन्। खेतीपाती नै त्यही हो के है, अरू काम केही गर्नु पर्दैन, भ्याङ भ्याङदै उठ्यो चल्थ्यो सगरमाथा चढ्न भन्ने होइन, हामीलाई तनाव मात्रै थप्ने फोकटमा। ल बुझ्नुभयो नि, कामी रिता शेर्पा र पासाङ दावा शेर्पाको एकदम कम्पिटिसन छ, वार छ होइन, जो जिता वही सिकन्दर भने जस्तो सिकन्दर को बन्ने भनेर वार छ। ल अब धेरै पटक आरोहण गर्ने महिला, धेरै पटक आरोहण गर्ने महिला है। ल धेरै पटक आरोहण गर्ने महिला को? लाक्पा शेर्पा, लाक्पा शेर्पा, लाक्पा शेर्पा कति पटक? 11 पटक। 11औं पटक भनौँ। 2083 सालको 2 महिना 9 गते। बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेर सम्झिनु के, 2 महिना 9 होइन, 2 महिना 3 गते, 2 महिना 3 गते, जेठ 3 गते है, 2 महिना 3 गते। अघि पनि 2 महिना 3 गते 2083 नै थियो।
ट्याक्कै एक महिनापछि भनेर सम्झिने। त्यसपछि आएर सगरमाथाको दोस्रो धेरै पटक चढ्ने, दोस्रो धेरै पटक आरोहण गर्ने महिला, ल दोस्रो धेरै नेपाली, ल दोस्रो धेरै पटक आरोहण गर्ने महिला भनौँ न, दोस्रो धेरै पटक महिला, दोस्रो धेरै पटक चढ्ने महिला भने पूर्णिमा श्रेष्ठ, पूर्णिमा श्रेष्ठ, पूर्णिमा श्रेष्ठ। ल 2083 सालको, 2083 सालको 2 महिनाको 7 गते है, 2083 को 2 महिना 7 गते पूर्णिमा श्रेष्ठद्वारा कति पटक? 6 पटक। दोस्रो धेरै पटक आरोहण गर्ने महिला पूर्णिमा श्रेष्ठ 6 पटक। ल यो पनि ख्याल गर्ने। ल यो चारवटा रेकर्डहरू हेर्नु त, एउटा रेकर्ड ए दोस्रो धेरै पटकको कुरा भइहाल्यो होइन, एउटा 2 महिना 3 गतेको कुरा, अर्को 2 महिना 4 गतेको कुरा, अर्को 2 महिना 7 गतेको कुरा र अर्को 2 महिना 2 महिना 8 गते। यो मिति त हो नि होइन। जेठ 3 मा बोयफ्रेन्ड र गर्लफ्रेन्डले रेकर्ड बनाए भनेर सम्झिने। कामी रिताको 32 पटक, लाक्पा शेर्पाको 11 पटक। 2 महिना 4 गते, 2 महिना 4 गते पासाङ शेर्पा, पासाङ दावा शेर्पाको तामाङ के अरे पासाङ दावा शेर्पाको ल 2 महिना 4 गते 30औं पटकको आरोहण गरे पासाङ दावा शेर्पाले। अनि 2 महिना 7 गते फोटो हुने सगरमाथाको पहिलो आरोहण गर्ने फोटो पत्रकार भन्ने पनि चाहिँ हामी पूर्णिमा श्रेष्ठलाई लिने गर्छौँ। पूर्णिमा श्रेष्ठले 6 पटक सगरमाथाको सफल आरोहण गरेर रेकर्ड कायम गरेका छिन् सेकेन्ड लेडीको रूपमा। अनि 2 महिना 8 गते त थाहा भइहाल्यो पासाङ दावा शेर्पाको 11औं आक्रमण है, 11औं आक्रमण त्यसरी हो। के अरे छैटौँ पूर्णिमा श्रेष्ठको 11औं आरोहण चाहिँ 31औं, 11औं होइन 31औं आरोहण 2 महिना 8 गते, 30औं आरोहण चाहिँ 2 महिना 4 गते। भनेपछि एउटै सिजनमा दुईचोटि चढाएर रहेछन् यिनले, जम्मा 4 दिनको फरकमा दुई पटक चाहिँ सगरमाथा आरोहण गरेका रहेछन् है। यसरी वर्तमान समसामयिक चाहिँ यसो मिति सम्झिने हिसाबले कुरा गर्ने, 3 गते, 4 गते, 7 गते, 8 गते है। ल अब जाउँ केही रेकर्डका कुराहरू। जस्तो 15 दिनमा ल 15 दिनमा 4 पटक, 4 पटक आरोहण गर्ने, 15 दिनमा 4 पटक आरोहण गर्ने। आरोहण गर्ने को हो भन्यो भने तासी ग्याल्जेन शेर्पा।
तासी ग्याल्जेन शेर्पा, तासी ग्याल्जेन शेर्पा है। 15 दिनमा 4 पटक सगरमाथाको आरोहण गरेर रेकर्ड कायम गर्ने आरोही शेर्पा। ल, अनि पहिलो पटक सगरमाथाको चुचुरोमा पहिलो पटक बिना अक्सिजन आरोहण गर्ने। ल, पहिलो पटक बिना अक्सिजन आरोहण गर्ने एउटा रेनहोल्ड मेस्नर, रेनहोल्ड मेस्नर है, रेनहोल्ड मेस्नर। अर्को चाहिँ पिटर ह्याब्लर, पिटर ह्याब्लर, पिटर ह्याब्लर कहाँ कहाँ हुन्? रेनहोल्ड मेस्नर इटालीका हुन्, Peter Habeler Germany. Peter Habeler, ए पिटर ह्याब्लर अस्ट्रिया हो है, जर्मनी होइन, अस्ट्रिया। ल, इटाली र अस्ट्रिया। त्यसपछि आएर रेनहोल्ड मेस्नर एक्लै सगरमाथा आरोहण गर्ने, एक्लै आरोहण गर्ने, एक्लै आरोहण गर्ने रेनहोल्ड मेस्नर, रेनहोल्ड ल एक्लै आरोहण गर्ने रेनहोल्ड मेस्नर। ल, यिनी रेनहोल्ड मेस्नरको अर्को विशेषता 8000 मिटर माथिका 8000 मिटर माथिको 14 हिमाल, 8000 मिटरभन्दा माथिका 14वटा हिमालहरू, 14 हिमाल आरोहण। ल, आरोहण गरी रेकर्ड राखेका। ल, आरोहण गरी रेकर्ड राखेका। सोलो हैन, सोलो, सोलो भने एक्लै। त्यसपछि आएर छिटो आरोहण, छोटो समयमा आरोहण। ल, अब छोटो समयमा आरोहण गर्ने, छोटो समयमा आरोहण गर्ने मिङमा दोर्ची शेर्पा। ल, छोटो समयमा आरोहण गर्ने मिङमा दोर्ची शेर्पा 6 घन्टा 1 मिनट, 6 घन्टा 1 मिनट है। अहिलेसम्मकै सबैभन्दा छिटो आरोहण गर्ने रेकर्ड यही हो, मिङमा दोर्ची शेर्पा। त्यसपछि चुचुरोमा लामो समय बिताउने, चुचुरोमा करिब 21 घन्टा, ल चुचुरोमा करिब 21 घन्टा बिताउने बाबु छिरी शेर्पा।
बाबु छिरी शेर्पा। करिब 21 घन्टा। अब यिनलाई चाहिँ चुचुरोमा रात बिताउने भन्न पनि सक्छ। चुचुरोमा रात बिताउने, चुचुरोमा रात बिताउने बाबु छिरी शेर्पा। 10 पटक बिना अक्सिजन आरोहण गर्ने। 10 पटक बिना अक्सिजन आरोहण गर्ने। यिनी पनि बाबु छिरी शेर्पा नै हो। ए होइन, कहनु 10 पटक, सबभन्दा धेरै पटक चाहिँ बिना अक्सिजन जाने हाम्रो आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पा। त्यही भएर यिनलाई के भनेर चिनिन्छ? एउटा हिमचितुवा, अर्को हिरो अफ the Himalaya भनेर चिनिन्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने केही बुझिनँ भन्नु यस्तो कि साँच्चै मान्छेवाला बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि होइन हामीलाई थाहा छैन, तर तथ्याङ्कको बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको है, डाटावाला बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको। बुवाईमा सबभन्दा धेरै पटक आरोहण गर्ने बुवाई, अनि फेरि सेम डेटमा सबैभन्दा धेरै पटक आरोहण गर्ने महिलाले पनि गरे भनेपछि बोयफ्रेन्ड र गर्लफ्रेन्ड, तथ्याङ्कको बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेको है। मान्छे चाहिँ हुन नि पायो नहुन नि पायो, हामीलाई थाहा छैन, तर हामी सम्झिदिन्छौँ डाटावाला तथ्यवाला चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड है। ल सर, पासाङ ल्यामु ओभरअलमा 17, ओभरअलमा 17, उनीभन्दा अगाडि 16 जना थिए भनेपछि उनी ओभरअलमा 17। सर पहिले 8 कि 4 हो भन्नु, पहिले 4मा 30औँ, 8मा 31औँ क्या। 2 महिना 4 गते 30औँ आरोहण भयो, अनि 2 महिना 8 गते 31औँ आरोहण भयो। 12th fail, 12th फेलमा थोरै चाहिँ गलत चर्चा गरेको छ त्यहाँ। 12th फेलमा चाहिँ पहिलो बिना अक्सिजन जाने पहिलो आङ्ग्रिता भनेको छ, त्यो गलत हो। बिना अक्सिजन जाने पहिलो त हामीले भर्खर के भन्यौँ, रेनहोल्ड मेस्नर इटाली र पिटर ह्याब्लर अस्ट्रिया भनियो नि, हो त्यो हो। 6 घन्टा 1 मिनट फ्रम बेस क्याम्प हो, 6 घन्टा 1 मिनट। तपाईँ त्यहाँ सबै शेर्पा हैछन् हो, सब शेर्पा हो। त्यही भएर त शेर्पालाई चाहिँ हिमालको पुजारी त्यसै भनेको छ, यहाँ हिमालको पुजारी भनेको छ नि त। वेबसाइटमा 75 दिन लाग्छ भनेको छ यिनीहरू। ए भगवान्, 75 दिन सगरमाथा चढ्न, यो त भनेपछि त सगरमाथा चढ्न सुरु गर्दा आरोहणको अनुमति खोल्ने रहेछ सरकारले, अनि बिचतिर पुग्दा आरोहणको अनुमति बन्द गरिदिएर अनि हम तुम्हारे हेकोन सनम, अनि घर फर्किने त्यत्तिकै हुन्छ, त्यस्तो भएन नि। 92 दिनमा त संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल चढेर आरोहण राखे, के अरे कायम राखेको छ, रेकर्ड कायम गरेको छ। अनि अरू पनि जान्छन्, कम कम हुन्छ भन्न खोजे है, कम हुन्छ भन्न खोजेको। आङ्ग्रिता शेर्पा। त्यसपछि आएर हेर्नु त, 9 जना निजामती कर्मचारी, 9 जना निजामती कर्मचारीद्वारा, 9 निजामती कर्मचारीद्वारा सगरमाथा आरोहण। ल, 9 निजामती कर्मचारीद्वारा आरोहण, सगरमाथाको आरोहण भयो 2068 सालको, ल 2068 साल 2 महिना 4 गते।
अनि चुचुरोमा विवाह गर्ने, चुचुरोमा विवाह गर्ने, चुचुरोमा विवाह गर्ने को हो रे? मोनी मुलीपाती र पेम्बा दोर्ची शेर्पा। ल, चुचुरोमा पुगेर विवाह गर्ने पेम्बा दोर्ची शेर्पा र मोनी मुलेपाती, मोनी मुलेपाती। ल हेर्नु, मान्छेका सोख पनि हैन, मान्छेका रहर पनि के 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 चुचुरोमा पुगेर सारा संसारलाई साक्षी राखेर बिहे गरे होलान् है। पण्डित बाजेलाई पनि लगे भन्नुभयो, खै के गरे त्यो चाहिँ थाहा भएन, मैले सोधिनँ, उनीहरूले भनेनन्। ल, अब बिहे गरे भनेको छ के अरे, चुचुरोमा बिहे गर्ने भनेको छ, अब के हो त मलाई पनि थाहा छैन है, के हो चाहिँ मलाई पनि थाहा छैन। यति सम्झिने है, अहिले यति सम्झिने, चुचुरोमा विवाह गर्ने यिनी हुन्। अनि वृद्ध आरोही, वृद्ध आरोही, वृद्ध आरोही, समग्रमा वृद्ध आरोही भन्यो भने युचिरो मिउरा, युचिरो मिउरा खाउचिउरा भनेर सम्झिने, युचिरो मिउरा यिनी जापानका हुन् है, जापानका युचिरो मिउरा। त्यसपछि आएर 80 वर्ष, 80 वर्ष। ल तपाईँ हाम्रो चाहिँ के होला हालत 80 वर्षमा? 80 वर्षसम्म गइन्छै गइन्न पनि थाहा छैन हैन, तर यिनी बुढा ठमठम्ती सगरमाथा चढे। युचिरो मिउरा खाउ चिउरा। मन्थलीको पनि 2083 2/23 गते हिमाल चढ्या छन् त चाहिँ होला, हिमाल चढ्या होला। ल अनि अब नेपालको चाहिँ, नेपालको तर्फबाट वृद्ध चाहिँ को त? मिनबहादुर शेरचन। ल मिनबहादुर शेरचन, मिनबहादुर शेरचन 76 वर्ष, 76 वर्षका मिनबहादुर शेरचन। यी दुईजना वृद्ध आरोही। अब वृद्धको कुरा हुन्छ भने अब यङ्गेस्टको पनि कुरा हुनु पर्यो। कान्छो आरोही, कान्छो आरोही। ल ओभरअलमा कान्छो जोर्डन रोमेरो, जोर्डन रोमेरो है। ल कान्छो जोर्डन रोमेरो, जोर्डन रोमेरो, जोर्डन रोमेरो कति वर्ष? जोर्डन रोमेरो 13 वर्ष। जोर्डन रोमेरो 13 वर्ष, 13 वर्षमा आरोहण भनौँ न। तर यो चाहिँ नेपालको तर्फबाट होइन है, त्यही भएर नेपाल सरकारले मान्दैन यसलाई भनेको छ। 13 वर्षमा आरोहण तिब्बतबाट, तिब्बतबाट भनेर भनेको है, तिब्बतबाट चढेको। 2 नम्बरमा अब अथवा नेपालले मान्यता दिएको। ल संसार के अरे नेपालको कान्छो, नेपालको कान्छो आरोही। ल नेपालको कान्छो आरोही तेम्बा छिरी शेर्पा, तेम्बा छिरी शेर्पा नै नेपालको पहिलो कान्छो आरोही चाहिँ तेम्बा छिरी शेर्पा। तेम्बा छिरी शेर्पा, तेम्बा छिरी शेर्पा 16 वर्ष, जोर्डन रोमेरो 13 वर्ष, 13 वर्ष। नेपालको कानुनले कम्तीमा चाहिँ 16 वर्ष भनेर बनाएको छ। सो माथिको कुरालाई चाहिँ हामीले त्यति धेरै प्रायोरिटी दिँदैनौँ, तर स्रोतमा चाहिँ फेरि 13 वर्षमा चाहिँ आरोहण गर्ने को तिब्बतबाट गरे त्यो फरक कुरा हो, जताबाट गरे पनि चुचुरोमा पुग्या त हो नि भन्ने कन्सेप्टबाट सम्झिनु होला। ल 16 वर्ष यो चाहिँ ट्याक्क कहिले 16 वर्ष पुगौँला र हिँडौँला भनेर झोला सोला कस काँस गरेर रेडी बनाएर राखेको थिएँ। ल अनि अब सगरमाथा वारपार गर्ने, सगरमाथा वारपार गर्ने। ल सगरमाथा वारपार गर्ने, वारपार गर्ने के हो वारपार भने? खोला हो र वारपार गर्ने जस्तो लाग्ला। वारपार गर्ने भने नेपालबाट चढेर इन्डियाबाट झर्ने भनेको। आङफुर्बा शेर्पा, आङफुर्बा शेर्पा। ल सगरमाथा वारपार गर्ने आङफुर्बा शेर्पा, नेपालतिरबाट चढ्ने भारत के अरे इन्डियाबाट झर्ने अथवा नेपाल इन्डियाबाट चढ्ने नेपालमा आएर झर्ने आङफुर्बा शेर्पा। अनि चुचुरोमा हेलिकप्टर शुद्ध ल्यान्ड भएको छ। चुचुरोमा हेलिकप्टर ल्यान्ड। ल चुचुरोमा हेलिकप्टर ल्यान्ड गरे। चुचुरोको क्षेत्रफल कति छ र? ल्यान्डै हुने गरेर चुचुरोको क्षेत्रफल करिब ल 7 मिटर स्क्वायर है। चुचुरो चाहिँ करिब करिब 7 मिटर स्क्वायर क्षेत्रफलको छ। र यो हेलिकप्टर चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने चाहिँ को त, कसले गरे भन्यो भने डिडायर डिल्सानी। ल हेलिकप्टरको ल्यान्ड गराउने डिडायर डिल्सानी, डिडायर डिल्सानी, डिडायर डिल्सानी, फ्रान्स। यिनी फ्रान्सको युरोकोप्टरका हुन् भनेर सम्झिने। ल फ्रान्सेली युरोकोप्टर डिडायर डिल्सानीद्वारा करिब 7 मिटर स्क्वायर क्षेत्रफलमा चाहिँ ल्यान्ड गरिएको। फ्रान्सका डिडायर डिल्सानी करिब 7 मिटर स्क्वायर छ।
7 किलोमिटर स्क्वायर भन्नु होला र बर्बादै होला नि फेरि। Just 7 metre square, 7 square metre छ। सगरमाथा वारपार गर्दा इन्डिया होइन कि चाइना भने कि चाइना, तिब्बत। नेपालबाट चढ्ने तिब्बतबाट झर्ने, अथवा तिब्बतबाट चढ्ने नेपालबाट झर्ने है। ल त्यो वेबाट सम्झिनु पर्यो। ल ओके, यति चाहिँ हजुरहरूले सगरमाथा अन्तर्गतका रेकर्डहरू सम्झिनु पर्यो है। अब रेकर्ड त कति छ कति, जस्तोको जस्तो थरीका रेकर्ड पनि छन्, जम्मै त्यो घोकेर 7 दिन लाग्दैन। ल मेन मेन कुराहरू चाहिँ हेर्ने है। ल ग्राउन्ड जस्तै होला भन्नु, त्यस्तो त अलि छैन। जे होस् रिक्स मोलेर त्यहाँ लगेर चाहिँ गर्नु पनि धेरै ठुलो कुरा हो त्यो। सो नेपालले पैसा लाग्दैन, कहाँ नलाग्ने, तर यस्तो छ कि अधिकांश जस्तो कामिता शेर्पा, पासाङ शेर्पाहरू छन् नि, यिनीहरू चाहिँ बाटो बनाउन गएको हो कि डोरी टाङ्न गएको हो, बाटो बनाउन गएको हो। अब नेपाल सरकारले आरोहणको चाहिँ अनुमति खुल्ला गर्छ अथवा चाहिँ आरोहणको सिजन चाहिँ ओपन भएको घोषणा गर्छ, अनि विदेशबाट कहाँ कहाँबाट चाहिँ मान्छेहरू आउँछन् चढ्नलाई भनेर उनीहरूलाई त थाहा हुँदैन नि त कहाँ के छ कसरी चढ्ने भनेर। सो उनीहरूलाई चाहिँ बाटो बनाइदिनुपर्छ, ट्र्याक खोलिदिनुपर्छ। एक वर्ष चाहिँ अगाडि बनाएको ट्र्याक होइन हिउँले चाहिँ खाइदिइसक्छ। सो हामीले फिल्महरूमा देखाएको छौँ, दुईवटा खोजको बिचमा चाहिँ भर्याङहरू गाड्नुपर्छ, भर्याङहरू राख्नुपर्छ अनि डोरी टाङ्दिनुपर्छ दुईतिरै। त्यो चाहिँ नेपालका शेर्पाहरूले गर्ने हो, त्यही कामको लागि जाने हो पटक पटक। ल अब तिब्बतबाट चढ्नेलाई नेपाल सरकारले त्यति धेरै मान्यता दिँदैन है, तिब्बतबाट चढ्नेलाई नेपाल सरकारले त्यति धेरै मान्यता दिँदैन। ल ओके, ल आजलाई यति गरौँ है, आजलाई यति गरौँ। अरू कुरा भोलि हामी भन्ज्याङबाट सुरु गर्छौँ है त। भोलि हामी भन्ज्याङ र